नमस्ते, जेटिभी जलढका हेरेर बस्नुभएका सम्पूर्ण महानुभावलाई म भावना तमु स्वागत गर्दछु। र आज भने चाहिँ म गैरीबास जनता मैदानमा आइसकेको छु। र हामीले अस्ति पनि तपाईँहरूलाई यहाँको कभर दिइसकेको छ। गैरीबास मनोरञ्जन समितिले अस्ति 27 जुलाई जुन शहीद दिवसदेखि एउटा फुटबल टुर्नामेन्ट गर्ने भनेर उहाँहरूले अस्ति नै एउटा कभर दिइसक्नु भएको छ एउटा, तर त्यो सम्भव भएन। 27 जुलाई, 27 जुलाईदेखि फुटबल हुने त्यो सम्भव भएन, किनभने यहाँ ग्राउन्डको अलिकति केही कन्डिसनहरू ठिक नभएको कारणले गर्दाखेरि 27 जुलाईदेखि नै हाम्रो फुटबल टुर्नामेन्ट हुन सकेन। र त्यो टुर्नामेन्ट चाहिँ अहिले 29 जुलाईदेखि सुरु हुन गइरहेको छ, जो चाहिँ भोलिदेखि सुरु हुन गइरहेको छ। र यहाँको ग्राउन्डको कन्डिसनहरू ठिक नभएको कारणले गर्दाखेरि चाहिँ त्यो प्रोग्रामलाई 2 दिन ढिलो, 2 दिन सारेर चाहिँ उहाँहरूले 29 तारिकदेखि राखेको छ। र आज चाहिँ लास्ट दिन र उहाँहरूले आज एकदम ग्राउन्डलाई पुरा राम्रोसँगले लेबल मिलाउने, ग्राउन्ड कोर्ने, सबै ग्राउन्डको कन्डिसनहरू यहाँ उहाँहरूले 3-4 दिन अगाडिदेखि नै यो ग्राउन्डलाई एकदम कन्डिसनमा ल्याउने कामहरू गरिरहेको छ, जुन चाहिँ फुटबल खेल्नका लागि प्लेयर्सहरूलाई सजिलो होस् भनेर यहाँको झारहरू काट्ने, यहाँको लेबलिङहरू मिलाउने सबै कामहरू यहाँको मनोरञ्जन समितिका क्लबका मेम्बरहरूद्वारा, यहाँको गाउँका मानिसहरूद्वारा सबै यो कामहरू गरिरहेको छ। र म तपाईँहरूलाई त्यसको केही झलकहरू पनि देखाउने छु। र यहाँ ग्राउन्डमा एकदम नयाँ पोस्टहरू लगाएर है, नयाँ पोस्टहरू लगाएको छ। अनि ग्राउन्डमा पुरा लेबलिङहरू, बलुवाहरू छाप्ने कामहरू यहाँ सबै मेम्बरहरूले गरिराख्नु भएको छ। अनि साथसाथमा मैले तपाईँहरूलाई अस्ति पनि यहाँको जुन चाहिँ यहाँ बेन्च, पब्लिकको लागि सुविधा, पब्लिकको सुविधा होस् भनेर यहाँ कतिजनाले यसरी यहाँ पर ग्राउन्डमै चेयरहरू डोनेट गर्नुभएको छ। त्यसरी नै अझै कोही पनि इच्छुकहरू हुनुहुन्छ, कोही इच्छुक व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरू आएर यहाँ अझै पनि मनोरञ्जन समितिसँग बात गरेर ग्राउन्डमा केही अझै ग्राउन्डको लागि या ग्यालेरीहरूको लागि केही अझै सहयोग तपाईँहरूले गर्नु सक्नुहुन्छ, केही डोनेट गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई आजको म यहाँको उहाँहरूले गरेको यो एकदम सोसियल कामलाई म तपाईँहरूलाई देखाउन गइरहेको छु, यहाँको केही झलकहरू देखाउन गइरहेको छु। र साथसाथमा यहाँको केही मेम्बरहरूसँग म पनि बातहरू गर्नेवाला छु र तपाईँहरूलाई म यहाँको केही झलकहरू देखाउँदैछु। हेर्दै गर्नुहोस् जेटिभी जलढका। जति पनि ग्राउन्डमा हिलोहरू भएको छ है, त्यो सबैलाई यहाँ बलुवाहरू लगाएर यसरी छाप्ने कामहरू गरिराख्नु भएको छ। परनिर झ्यारहरू काट्ने काम, सबै कामहरू यहाँ प्राय प्राय मोटामोटी कामहरू भइसकेको छ। र भोलिको लागि भनेर यहाँ स्टेज पनि बनिँदैछ। श्रवण तामाङले पनि यो नयाँ पोस्ट बनाएको छ र यसलाई पेन्टिङहरू गर्ने कामहरू यहाँ भइरहेको छ। यो भोलिको निम्ति एकदम भव्य रूपमा एउटा फुटबल टुर्नामेन्ट हुन गइरहेको छ र त्यसैको निम्ति उहाँहरूले आज राम्रोसँगले ग्राउन्डलाई मेन्टेन गरिराख्नु भएको छ। फेरि ग्राउन्डको झारहरू पनि काट्ने काम भइरहेको छ यहाँ। मनोरञ्जन समितिको क्लब घर रहेको छ यो चाहिँ। दर्शकवृन्द, तपाईँहरू फ्रेममा देखिरहनु भएको छ, यहाँ हुनुहुन्छ मनोरञ्जन समितिका सचिव सलिम गुरुङ मसँग हुनुहुन्छ र म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। नमस्ते हजुरलाई।
नमस्कार।
र तपाईँहरूले आज यो यसरी कार्य सोसियल गरिरहनु भएको छ, यो कहिलेदेखि गर्नुभएको?
यो हामीले 26 तारिकदेखि गरेको है, 26, हिजो 27, आज 28, यो लगातार 3 दिन थियो हाम्रो यो सफाइ कार्य है।
तपाईँहरूको फुटबलको लागि भनेर यो है, तपाईँहरूले यो कार्य गरिरहनु भएको छ। त अस्ति जुन चाहिँ कभर गरेको थियो त्यो दिन तपाईँले भन्नुभएको थियो 27 तारिकदेखि तपाईँको फुटबल टुर्नामेन्ट हुन गइरहेको भन्नुभएको थियो र किन यो ढिलो भयो त?
र यो चाहिँ किन ढिलो भयो भन्दाखेरि चाहिँ किनभने अहिले बर्खाको सिजन छ है, पानीको अहिले सिजन छ र यो ग्राउन्डको मेन्टेनेन्स कतिवटा जग्गामा पानी दलदल भएकोले गर्दाखेरि है, पानी जाने कतिवटा जग्गामा पानी यसरी जमिन्छ, र पानी बेसी लगातार परेकोले गर्दाखेरि यहाँ ग्राउन्ड मेन्टेनेन्स गर्नु हामीले सकेकै थिएनौँ है। र त्यसले गर्दा पनि यो अलिकति ढिलो भएको, 2 दिन है, 2 दिन ढिलो भयो। र ग्रेपबाट हामीले जुन चाहिँ बलुवा हामीले मागेको थियौँ, त्यो बलुवाहरू ल्याएर छर्नु पनि अलिकति टाइम लाग्यो। र त्यसले गर्दा चाहिँ हामीले यो 2 दिन चाहिँ हामीले एक्सटेन्सन, 2 दिन चाहिँ हामीले एक्सटेन्सन गरेको छौँ, गऱ्यौँ।
र तपाईँहरूलाई यो सफाइ कार्यमा कस कसले सहयोग गरेका छन्?
र सफाइ कार्यमा हामीलाई सहयोग भन्नुपर्दा हामीलाई क्लबको सँगसँगै हाम्रो मेम्बरहरू छँदैछ है, क्लबको मेम्बर। र हिजो जुन चाहिँ सफाइ कार्यक्रम भयो, यसमा चाहिँ हामीलाई भूतपूर्व सैनिक सङ्गठन गैरीबासका दाजुहरूले हामीलाई ठुलो एउटा सहयोग गर्नुभयो। बिहानदेखि लिएर 1:30 1:45 सम्म उहाँहरूले यो सफाइ कार्यमा एकदम सहभागिता दिनुभयो है। र हामी गैरीबास मनोरञ्जन समितिको पक्षबाट भूतपूर्व सैनिक सङ्गठनका सदस्यहरूलाई हामी यो मिडिया मार्फत, हजुरको मिडिया मार्फत हामी धन्यवाद दिन चाहन्छौँ।
र तपाईँ भन्नुभएको छ यो फुटबल टुर्नामेन्ट भोलिदेखि सुरु हुन गइरहेछ है, र भोलिको कार्यक्रमहरू के कसो रहेको छ?
भोलिको कार्यक्रम हाम्रो ओपनिङ कार्यक्रम विशेष गरेर अब स्टार्टिङ हाम्रो मोटामोटी 2 बजीदेखि हुन्छ है। र एक दुईवटा ओपनिङ डान्सहरू हामीले राखेको छौँ है। र त्यस्तै प्रकारले भोलिको चिफ गेस्ट हामीले थानाको बडाबाउ उहाँलाई निम्ताएका छौँ। र त्यसरी नै हाम्रो स्पेसल गेस्टमा हामीले ग्रेपबाट क्याप्टन म्यामलाई हामीले यहाँ निमन्त्रणा दिएका छौँ। त्यसरी नै हाम्रो अन्य हाम्रो क्लबकै पुरानो हाम्रो एक्स सिनियर सिटिजन हाम्रो यहाँ बडाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले निम्त्याएका छौँ।
र तपाईँले भन्नुभएको छ उहाँहरूलाई निम्ताउनु भएको छ है। र हिजो अस्ति मात्रामा है तपाईँहरू यो ग्राउन्डमा कसैले डोनेट गरेको छ यो बस्ने चौताराहरू पब्लिकको सुविधा होस् भनेर है, र तपाईँहरूले अझै यस्तो केही डोनेट सहयोग गर्ने हातहरू पाउनु भयो या भएको छैन?
यसको लागि हामीले पाइसकेका छौँ है। यहाँ दुई तिनजनाले अझै यहाँ हामीलाई डोनेट क्लबलाई हामी बनाइदिन्छौँ, डोनेट गर्छौँ हामी हाम्रो परेको नाममा। उहाँले थुप्रैजनाले भन्नुभएको छ है। र हामीले विशेष गरेर यो पब्लिकको लागि सुविधाको लागि नै होस् भनेर हामीले यो सुरुवात गरेको। सुरुवातमै हामीले तिनवटा पायौँ डोनरहरू है। त्यसरी नै अझै अन्य व्यक्तिहरू पनि हामीलाई क्लबलाई यहाँ सहयोग गर्ने हाम्रो अन्य व्यक्तिहरू पनि हुनुहुन्छ।
र यो मिडिया हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? यो च्यानल हेरेर
विशेष गरेर यो मिडिया मार्फत हामी गैरीबास सँगसँगै वरिपरिका गाउँ 44 नम्बर, 45 नम्बर समष्टिका फुटबल प्रेमी दर्शकहरूलाई हामी यही भन्न चाहन्छौँ, भोलिदेखि सुरु हुन गइरहेको यो 44-45 समष्टि नकआउट फुटबल टुर्नामेन्टमा तपाईँहरू सम्पूर्ण दर्शकहरू आएर यो खेलको मजा लिइदिने हामी गैरीबास मनोरञ्जन समिति हार्दिक हार्दिक स्वागत गर्दछौँ। धन्यवाद।
आज है मनोरञ्जन समितिले यसरी सोसियल गरिरहेको छ, साथमा यहाँलाई खानापिना पनि प्रोभाइड गरिदिनु भएको छ। जति पनि आज यहाँ काम गर्नुहुने, सोसियल गर्नुहुने दाजुभाइहरूलाई उहाँहरूले बिहान 9 बजीदेखि लिएर काम गरिराख्नु भएको छ। सो दिउँसोको भोजन यहाँ रेडी भइरहेको छ। सायद आज दिनभरि नै लाग्नेछ भनेर चाहिँ उहाँहरूले यसरी खाना पनि यहीँ पकाइदिनु भएको छ। र दर्शकवृन्द, तपाईँहरूले देखिहाल्नुभयो है आजको यहाँको सोसियल उहाँहरूले एकदम राम्रोसँगले गरिरहनु भएको छ। मैले तपाईँहरूलाई भनिहालेँ, एक थुकी सुकी हजार थुकी नदी भने जस्तै यहाँका सबै मेम्बरहरू मिलेर, गाउँवासी मिलेर है, सबै एक्स आर्मीहरू मिलेर यसरी राम्रो कार्यहरू गरिराख्नु भएको छ। एकदम राम्रो कुरा हो यो, एकदम गैरीबासलाई चिनाउने कामहरू भइरहेको छ है। नकआउट फुटबल टुर्नामेन्ट 2024 को यो फर्स्ट टुर्नामेन्ट हुन गइरहेको छ यहाँ। धेरै बादमा, पहिला पहिला यस्तो टुर्नामेन्टहरू धेरै हुन्थ्यो यो भेगमा, यो गैरीबासमा, तर धेरै कति टाइम बादमा चाहिँ फेरि एउटा टुर्नामेन्ट 44-45 को टुर्नामेन्ट हुन गइरहेको छ यो भेगमा। किनभने यस्तो ठुल्ठुलो कार्यहरू, ठुल्ठुलो टुर्नामेन्टहरू नभएको धेरै साल भएको थियो है। धेरै साल भएको थियो र यसपालि फेरि एउटा टुर्नामेन्ट मनोरञ्जन समितिले यसरी टुर्नामेन्ट फेरि गर्न गइरहेको छ। उहाँहरूलाई म एकदम जेटिभी जलढकाबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म पनि यही गाउँको वासी, यही गैरीबासको भएर होला, मलाई पनि एकदम राम्रो लाग्छ, एकदम प्यारो लाग्छ यो गाउँ है। र उहाँहरूले गरेको उन्नति अझै फली फुलोस्, अझै राम्रो होस्, अझै बढेर जाओस्, हाम्रो गैरीबास सुन्दर गैरीबास बनाओस् उहाँहरूले। साथमा हामी पनि उहाँहरूलाई सपोर्ट, साथ सपोर्ट उहाँहरूलाई गर्ने नै छौँ। र तपाईँहरूले हेर्दै गर्नुहोस् जेटिभी जलढका र म तपाईँहरूलाई यहाँको भोलिको फेरि केही अपडेटहरू हुनेछ, यहाँको भोलिको ओपनिङको अपडेटहरू म तपाईँहरूलाई दिने नै छु। यसरी नै हाम्रो गैरीबासलाई तपाईँहरूले माया गरिराख्नुहोस्, यसरी साथ सपोर्ट दिनुहोस् र तपाईँहरू भोलि जति पनि यो च्यानल हेरेर बसिरहनु भएको छ, भोलि तपाईँहरू 2 बजी है जनता मैदानमा आएर यसरी फुटबलको मजा लिइदिनुहुन्छ भन्ने म आशा गर्दछु। हेर्दै गर्नुहोस् जेटिभी जलढका।
जलढका टेलिभिजनको प्रस्तुति दैनिक समाचारको सहप्रायोजक जलढका परिवार फाउन्डेसन,
जलढका बेकरी,
आर्यन होस्टल गोरुबथान।